सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज म फेरि पनि एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र सर्वप्रथम त म जेबी लिम्बूको तर्फबाट सेवा र नमस्ते छड्के सलाम छ सम्पूर्ण साथीहरूलाई। र आज यस हाम्रो ह्याप्पी फ्राइडेको दिनमा म दिउँसोको 12 बजेको टाइममा मैले छोटो एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा र स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियो। र जति पनि हाम्रो भ्युअर साथीहरूले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Once again thank you so much. अनि लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला नयाँ साथीहरूको लागि, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईहरुको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ भन्दै केही ढिलो नगरिकन म अहिले यस हाम्रो छोटो दुई चार लाइनको रिभ्यू भिडियो प्रस्तुत गर्नु गइरहेको छु। सुनेर साथ सपोर्ट गरिदिनु होला है त। आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 291 को भाग लिएर उपस्थित भइसकेका छु तपाईहरुको माझमा। सुनेर साथ सपोर्ट गरिदिनु होला र ढिलो नगरी म प्रस्तुत गर्नु सुरु गरेँ है त। र हाम्रो भुन्टी र भूपेन्द्रको खटपट्टिमा हाम्रो भुन्टीको मेडिकल चेक जाँच गर्नुका लागि हस्पिटल गएका थिए र हस्पिटल जाँदा सबै परिवारहरू मिलेर भुन्टीका बुवा आमा र भुन्टीका दाजुभाइ दिदी र भुन्टीको पोइबुढा भूपेन्द्र र भुन्टीको आफ्नो जेठाजु र सबै मिलेर हस्पिटल मेडिकल गरेर भुन्टीलाई चेकअप गरिएका थिए। र चेकअप गरिरहेका बेला भूपेन्द्रले एकदम हतार भइसकेका थिए ताकि भुन्टीको पेटमा बच्चा छ या छैन भनेर एकदमै गएका थिए। हस्पिटलमा चेक गर्ने क्रममा यस हाम्रो भुन्टीलाई डक्टरको एडमिसन भर्ना गरिसकेपछि डक्टरले भिडियो एक्सरे गरेका थिए र भिडियो एक्सरे पछि हाम्रो भुन्टीको रिपोर्ट पनि आइसकेको छ, ताकि हाम्रो भुन्टीका आमा बुवा र हाम्रो भुन्टीको हाम्रो जेठाजु सबै परिवारले एकदमै दुखी भएका थिए र दुखी हुनबाट बच्नका लागि मेडिकल चेकअपमा भिडियो एक्सरे गरेर आफ्नो भुन्टी बहिनीको लागि हाम्रो टोकलेले एकदमै कडाभन्दा कडा आफ्नो भूपेन्द्रलाई समाइराखेका थिए। किनकि यस हाम्रो भूपेन्द्रले आफ्नो टोकले जेठानलाई र भुन्टीलाई दुईजनालाई आरोप लगाएका थियो। त्यसै कारणले भुन्टीका स्वपरिवारले मिलेर मेडिकल चेकअपको लागि भुन्टीलाई मेडिकलमा भर्ना गरेर डक्टरले भिडियो एक्सरे गरेर रिपोर्ट निकाल्दा भुन्टीको पेटमा बच्चा नै थिएन र बच्चा नै नभएपछि सबैजना छक्क परिएका थिए। किनकि यस हाम्रो भुन्टीको पेटमा बच्चा छ भनेर भूपेन्द्र एकदमै भुन्टीमाथि डिभोर्स गर्ने प्लानमा थिए। तर पनि फाइनली मेडिकल रिपोर्ट त आयो, तर भुन्टीको पेटमा बच्चै रहेन। त्यसपछि सबै परिवारहरू घर फर्के र भुन्टी र भुन्टीका परिवार त्यहीँबाट घर फर्किने योजना गरेका थिए। तर पनि भूपेन्द्रको जेठो दाइ यानि कि भुन्टीको जेठाजुले एकपटकलाई घरमा जाउँ उतै गरेर कुरा गरौँ भन्ने प्रस्ताव राखेपछि भुन्टीका परिवार सबै मानेका थिए र मानेपछि सबै परिवारहरू भूपेन्द्रको घरमा गए र भूपेन्द्रको घरमा पुगिसकेपछि हाम्रो भूपेन्द्रको दाजुले आफ्नो भुन्टी भूपेन्द्रलाई माफ माग्ने माफ माग्ने कुरा गरेका थिए, तर भूपेन्द्रले माफ माग्नु चाहेन र माफ माग्नु नचाहेपछि सबै भूपेन्द्रको सासू ससुरा सबै रिसाइराखेका थिए। र अर्कोतर्फ हाम्रो टोकले र यस हाम्रो भूपेन्द्रलाई पुलिस स्टेसन लगेर थुन्ने योजना गरेका थिए टोकले भूपेन्द्रको जेठानले। तर भूपेन्द्रको जेठो दाइले प्लिज एकचोटिलाई छोडिदिनुहोस् भनेर आफ्नो भुन्टीका दाजु टोकलेलाई मनाएका छन्। र यसरी मनाउँदै गर्दा फेरि पनि घर पुगिसकेपछि भूपेन्द्रको ठुल्दाइले आफ्नो भाइलाई माफ माग्ने योजना गरेपछि भाइले एक्कासी माफ माग्दिन भन्ने प्रस्ताव गरेका थिए। र भूपेन्द्रले माफ नमागेपछि आफ्नो सबै भूपेन्द्रका सासू ससुराहरू एकदमै रिसाएका छन्। र रिसाइसकेपछि हाम्रो भूपेन्द्रको सासू ससुराले अब हामी यहाँ नबस्छौँ, हामी चाँडै जाउँ भन्दै भूपेन्द्रको घरबाट बाहिर निक्ले। र बाहिर निक्लिने क्रममा यस हाम्रो भूपेन्द्रको जेठो दाउले एकचोटिलाई माफ गर्नुहोस् भन्दै फेरि पनि भुन्टीका परिवारलाई भनेका थिए। र भूपेन्द्र चाहिँ एक्कासी नमानिकन त्यहाँबाट पनि भागे, किनकि भूपेन्द्रको आफ्नो योजना थियो कि अर्को गर्लफ्रेन्डसँग भुन्टीसँग डिभोर्स गरेर अर्को गर्लफ्रेन्ड केटी जिएफसँग बिहे गर्ने योजना गरेका थिए। र त्यही योजना गर्दा गर्दै भुन्टी र भूपेन्द्रको सम्बन्धमा खटपट र भूपेन्द्रले आरोप लगायो भुन्टी र टोकलेलाई। तर हस्पिटल मेडिकल चेकजाँच गर्दै जाँदा भुन्टीको पेटमा बच्चा नभएपछि भूपेन्द्रको जुन आरोप लगाएका थिए त्यो झुटो हुन पुग्यो। र झुटो हुने पुगेपछि यस हाम्रो सबै परिवारलाई एक सबै रिसले एकदमै रिसाएर अब चाहिँ यस हाम्रो यहाँ नबस्ने भन्ने योजना गरेका थिए। र यसरी नै यस हाम्रो भुन्टीको पेटमा बच्चा नरहेपछि सबैजना खुसी नै खुसी हुँदै फर्के। र अब अर्को पार्टमा के हुने हो फेरि पनि म अर्को रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु। र अहिलेको लागि चाहिँ म यस हाम्रो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले जति पनि हाम्रो भ्युअर्स साथीहरूले thank you so much भन्न चाहन्छु र नयाँ भ्युअर्सहरूको लागि पनि धेरै धेरै धन्यवाद। अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि हामीले अपलोड गरेको भिडियोहरू चाँडोभन्दा चाँडो तपाईँहरूको माझमा नोटिफिकेसन आउनेछ र तपाईँहरूले हेर्न पाउनुहुनेछ है त। हाम्रो रिभ्यू भिडियो प्रायः रिभ्यू भिडियो धेरै गर्ने गर्छु कि, अनि कहिले भ्लग भिडियो पनि आउँछ र कहिले मुकबाङ, तिन सबै खालको भिडियोहरू यस हाम्रो युट्युब च्यानलमा अपलोड गरिनेछ। र सबै साथीहरूले यतिन्जेल साथ सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना छ सबैजनालाई। अनि once again thank you so much भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू माझबाट मलाई बिदा दिनुहोस्। अर्को भिडियो फेरि पनि लिएर उपस्थित हुने बाचाका साथ सेवारो छड्के सलाम, नमस्ते, बाई बाई एभ्रिवान, बाई। अर्को भिडियोमा भेटौँ है त।